दर्शकवृन्द नमस्ते, यहाँहरू सबैलाई नमस्ते छ। खास कुरा के हो भने हामी छोटो बाटो भनेर भोजपुर खोटाङ हुँदै काठमाडौँ हिँडेको आज 3 दिन भइसकेको छ। छोटो यसलाई कसरी भनौँ है, एकदमै लामो चाहिँ भयो। तर कारण के भने हामी अलिकति राम्रो ठाउँ देखिन्छ, हामी त्यहाँ चाहिँ बाइक रोक्छौँ, फोटो खिच्छौँ, भिडियो गर्छौँ है। यी आदि कारणले हाम्रो ढिलो भइरहेछ। आजको यो भिडियो हाम्रो खुर्कोटदेखि, सिन्धुली जिल्लाको खुर्कोटदेखि काठमाडौँको सुन्धारासम्मको रहेको छ। अब किलोमिटरको हिसाबले भन्ने नै हो भने चाहिँ बाटो धेरै छोटो हो। हाम्रो सिरा सप्तरी हुँदै बर्दिवासबाट काठमाडौँ प्रवेश गर्नुभन्दा चाहिँ यताबाट छिटो छ। सरासरी हिँड्नु पऱ्यो क्या, हाम्रो जस्तो ढिलो भएर हुँदैन। र साथीहरू, आज एउटा रिठ्ठे भिरको कहानी वा कथा पनि सुनाउन गइरहेका छौँ। यो भिर पनि हामी देखाउनेछौँ।
गुड मर्निङ एन्ड नमस्ते साथीहरू। यति बेला 2079 साल पौष महिनाको 5 गते भएको छ। घरबाट हिँडेको 3 दिन भयो आज है। यति बेलाको मौसम चाहिँ हाम्रो यो खुर्कोट सिन्धुलीमा यस्तो टाइपको छ। आज दिन अलिक बिग्रिएको छ। हामी अब राइड स्टार्ट गर्न गइरहेछौँ। यहाँबाट रिठ्ठे भिर भनेको ऐने भिर हुँदै अगाडि बढेर हामी चाहिँ आज चाहिँ अब धुलीखेल सिन्धुली के अरे धुलीखेल बनेपा हुँदै अगाडि बढ्नेछौँ। कोटेश्वर हुँदै धरहरा है काठमाडौँ इन्टर गर्नेछौँ। हुन्छ, अब अगाडि बाटोतिर भेट्दै जाउँ है।
ऐने भिर जहाँ ऐना ऐना राखिएको छ। जब जापान सरकारले बनाइदिएको यो बनेपा बर्दिवासको रोड उद्घाटन भयो, यसको महिना दिन नबित्दै यहाँ काली लाग्दो घटना घट्यो। यो ऐने भिरबाट 25 देखि 30 जना एक्सिडेन्ट भएर मान्छेहरू हताहत भए। छिटपुट घटना त्यसपछि पनि भइरहे। सबैको चासोको विषय बन्यो यहाँ के छ। जापान सरकारले पनि यसमा विशेष ध्यान दियो। नेपाल सरकारको तर्फबाट पनि बुद्धिजीवीहरू सबैको त्यहाँ चाहिँ ध्यान गयो। पछि यहाँ एउटा मन्दिर स्थापना गरियो। त्यस पछाडि यहाँ दुर्घटना हुन छोड्यो। सबै बुद्धिजीवीहरू मिलेर सबैको राय सुझाव सल्लाह अनुसार यहाँ एउटा मन्दिरको स्थापना गरियो। सतीदेवीको मन्दिर नामले प्रख्यात छ। यहाँ पुगिसकेपछि सबैले एकचोटि हर्न बजाउनुहुन्छ। सबै ड्राइभरले अहिलेसम्म जतिले यात्रा गरे सबैले ऐना चढाएको, यस भित्तामा ऐना टाँसेको देख्छौँ हामी। पहिले त सुरुमा 10-20 मिटर मात्रै भरिएको थियो, अहिले त तपाईँको 1 किलोमिटर वरदेखि नै ऐनाहरू भित्ताभरि टाँसिएको देख्नमा पाइन्छ। कारण चाहिँ अब यो ऐना चढाइसकेपछि यहाँ चाहिँ एक्सिडेन्ट कम हुने गरेको छ है। यस्तो ठाउँ पनि हामी तपाईँलाई पुर्याउनेछौँ। भिडियो हेर्दै तपाईँ अन्त कतै नगइकन हामीसँगै रहनुहोला है। अब हाम्रो टोली टिकटक र फोटोको लागि केही बेर रोकिने निर्णय भयो यहाँ। दर्शकवृन्द, अब चाहिँ हामीलाई छिटोभन्दा छिटो काठमाडौँ उपत्यकाले तानिरहेको छ है। हामी चारजना दुईटा बाइकमा त छौँ नै। हामी काठमाडौँ डुल्न भनेर घरबाट सल्लाह गरेर हिँडेको। हाम्रो एकजना दाई दिदी पनि हुनुहुन्छ, उनीहरू चाहिँ बसमा अघि नै काठमाडौँ बिहानै पुगिसक्नुभयो। हामी चाहिँ बाइकमा छिटो भनेर गएको काठमाडौँ 3 दिन भइसक्यो, आज बल्ल पुग्न खोज्दैछौँ।
दर्शकवृन्द, अब चाहिँ हामी भकुण्डो बेसी, धुलीखेल, बनेपा हुँदै सागा हुँदै काठमाडौँ नजिकै छौँ। अब चाहिँ हामीलाई अब बिहानको भोकले पनि सताइरहेको छ। हामी चाहिँ बसबाट आउने दाइ दिदीसँग पनि भेट भएर सँगै खाना खाने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। हाम्रो सल्लाह नै आजको त्यही छ, काठमाडौँ पुगेर सँगै खाना खाने भनेर। साथीहरू, हामी फाइनली काठमाडौँ आइपुगिसकेका छौँ। सुन्धारा भनेको यहीँनिर हो। अब हामी यहाँ कुनै एउटा होटल खोज्छौँ र त्यहीँ बास बस्छौँ। र अब भोलिदेखि काठमाडौँ बसाइ हुनेछ, काठमाडौँ घुमाइ हुनेछ। र अब हामी भोलिदेखि चाहिँ चन्द्रागिरी जान सुरु गर्नेछौँ, यता पशुपति मन्दिर जानेछौँ, जाउलाखेल चिडियाखाना जानेछौँ, रत्न पार्क जानेछौँ। यी आदि सबै घुमेको भिडियो पनि हामी लगाउनेछौँ यो च्यानल मार्फत। हेर्दै गर्नुहोला। Stay tune Purbeli Rider YouTube channel. Okay, thank you, bye भन्न चाहन्छु अहिलेलाई।